नमस्कार अनि स्वागत छ दर्शकबिन, युक्ति टाइम्सको यो विशेष कार्यक्रम सवाल सत्तासँगमा म रेवचन्द्र भण्डारी। आदरणीय दर्शकबिन, यतिखेर देश नयाँ राजनीतिक मोडमा उभिएको छ। देशैभरबाट झन्डै 2/3 सभासदहरू निर्वाचित गर्दै र यस झापा क्षेत्र नम्बर 5बाट निर्वाचित बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएको झन्डै 15 दिन भइसकेको छ। यो सँगसँगै देशभर नयाँ उत्साह, उमङ्ग र चर्चाको साथै प्रश्नहरू पनि खडा भएका छन्। यसै सन्दर्भमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ यस झापा क्षेत्र नम्बर 5बाट सरकार राख्नुहुने सामाजिक व्यक्तित्व, राजनीतिक कर्मी, त्यसै गरेर स्थापित व्यवसायी सुरेन्द्र श्रेष्ठज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर्वप्रथम त यो युक्ति टाइम्सको विशेष कार्यक्रम सवाल सत्तासँगमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ धन्यवाद।
कुराकानीको सुरुवातमा हामी भर्खरै सम्पन्न प्रतिनिधि सभाको कुरा गरौँ, निर्वाचनको। यो 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा चाहिँ यसपटक लगभग पुरानो दलले सोचेभन्दा फरक नतिजा आयो भन्ने लाग्छ। सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टी आफैले पनि यति धेरै विजय हासिल गर्छु भन्ने सम्भवतः सोचेको थिएन होला।
हजुर।
त्यो प्रकारले चाहिँ जनताहरूले मत खन्याए, त्यसरी चाहिँ निर्वाचित गराए राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले देशको सबैभन्दा मजबुत शक्ति बनेको छ।
हजुर।
यसलाई समग्र राजनीतिलाई यहाँले कसरी हेर्नु भएको छ? यो टर्निङ पोइन्ट चाहिँ अकस्मात यस्तो अवस्था आयो, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
धन्यवाद प्रश्नको लागि। अब सर्वप्रथम त म यो राजनीतिक विश्लेषक होइन, म एउटा सामाजिक काम गरिरहने मान्छे, भुइँ मान्छे, सडकमा काम गर्ने मान्छे भएको हुनाले र एउटा व्यवसायी भएको हुनाले त्यत्रो ठुलो त मलाई म विश्लेषण गर्न सक्दिनँ। तथापि उहाँहरूले जुन 46 सालभन्दा पछिका सरकारहरूले अथवा 47 साल पछिका सरकारहरूले अन्तरिम सरकार कृष्णप्रसाद भट्टराईदेखि सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग आइपुग्दाखेरि उहाँहरूले गर्नुभएको जुन जनताप्रतिको काम राम्रो मूल्याङ्कन मतलब राम्रो भएन कि भन्ने नै होला एउटा। जुन हामीले जनजीवन जिउनको लागि सहज हुनुपर्थ्यो त्यो भएन कि, र जुन उहाँहरूले गर्नुपर्ने कामहरू गरिदिनु भएन र एउटा जनताको आक्रोश हो कि भन्ने लाग्छ मलाई। जनताको एउटा आक्रोश नै हो भन्ने चाहिँ म ठान्छु।
यो क्षेत्रबाट चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक निर्वाचित पनि हुनुभयो र पटक पटक प्रधानमन्त्री पनि बन्नुभयो र यो क्षेत्रमा चाहिँ उहाँले विकास निर्माण काम पनि थुप्रै गर्नुभएको छ भन्ने सुनिन्छ।
हजुर हजुर।
त्यसो हुँदै गर्दाखेरि पनि यो पटक चाहिँ उहाँले लज्जास्पद हार बिहोर्नु पर्यो।
हजुर।
त्यति मात्रै नभएर अहिले कानुनी कटघरामा पनि हुनुहुन्छ।
हजुर।
यसलाई चाहिँ यो समग्र यो घटनाक्रमको चाहिँ मुख्य कारक तत्त्व के हो भन्ने लाग्छ यहाँलाई?
अब विकास हामीले केलाई विकास मान्ने भन्ने कुरा हो होइन। ठुला भवन बनाउँदैमा विकास चाहिँ पक्कै होइन। सडकहरू जोडिएका छन्, नभएका होइनन्, तर सडक जोडिनु र ठुला महलहरू बन्नु मात्रै विकास होइन होला है। विकास त जस्तो हामीहरू किसानहरू, म पनि एउटा किसान नै हुँ, म पनि खेतीपाती आफै पनि गर्छु। किसानहरूले बेलामा मल पाइँदैन, उन्नत जातको बिउ पाइँदैन, र पशुपालकहरूले पनि जुन पाउनुपर्ने उहाँहरूको एउटा मेडिसिनहरू, उहाँहरूको चाहिँ एउटा उन्नत जातको बिउहरू के भन्छ त्यसलाई चाहिँ नि, जस्तो गोरु, उन्नत जातको गोरु, उन्नत जातको राँगा, उन्नत जातको बाख्राहरू नपाइरहेको अवस्थामा हामी समग्र कृषिसँगै जोडिएका छौँ। विकसित देशहरू पनि कृषिलाई अति नै उपयुक्त ठानेर गर्छन्। म पनि विदेशबाट धेरैवटा देश घुमेर हेरेको हुनाले त्यहाँ पनि कृषिलाई प्राथमिकता राखिन्छ। यहाँ भन्नलाई चाहिँ कृषि प्रधान देश भनिन्छ, तर कृषकलाई कुनै पनि त्यस्तो किसिमको प्राथमिकता राखेको देखिँदैन। अब सायद यहाँ कुनै ठुल्ठुला उद्योग कल कारखाना भएको भएदेखि त्यसलाई अलिकति यो त्यसलाई यो पनि भयो है भन्ने एउटा प्लस पोइन्टहरू हुन्थ्यो होला। अब यसलाई चाहिँ नि IT हबै बनाइदिएको भए पनि हुन्थ्यो होला, हुने थियो। अब यसलाई यो जुन झापा जिल्ला अथवा दमकलाई केन्द्रबिन्दु बनाएर दमक आसपासमा कमल लगायतका ठाउँहरूमा एउटा जुन प्रादेशिक अस्पताल आयुर्वेदिक त छँदैछ, त्यसमा अझ एउटा टिचिङ स्तरको जुन हामीले डक्टरहरू उत्पादन गर्न सक्ने, स्टाफ नर्सहरू उत्पादन गर्न सक्ने एउटा हस्पिटल खोल्नु पाएदेखि अझ राम्रो हुन्थ्यो होला। अब यो हुन सकेन, हुँदाहुँदै हुन सकेन कि प्रयत्न रहेन कि, अब यो त उहाँहरूले जान्नुहुन्छ।
अहिले सरकारले पछिल्लो समय सरकार गठन भएको लगभग 2 हप्ता हुँदैछ, यो समयमा थुप्रै विशिष्ट व्यक्तित्वहरूलाई हिरासतमा लिइरहेको छ भने केही व्यक्तिहरू चाहिँ अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको कुरा पनि आइरहेछ। भर्खरै 24 घन्टा नबित्दैखेरि पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई हिरासतमा लियो, अहिले छुटेको अवस्था भए पनि उहाँहरू तारिखमै हुनुहुन्छ। र यो समग्र चाहिँ घटनाक्रमलाई कतिले चाहिँ सरकार पूर्वाग्रही भयो भनेर पनि विश्लेषण गरेको पाइन्छ भने कतिले चाहिँ होइन सरकार सुशासनको बाटोमा पहिलो दिनदेखि नै लाग्यो भनेर पनि विश्लेषण गरेको पाइन्छ। यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो चाहिँ अलिक पछाडि फर्किँदा म पनि हिजो इलाम जिल्ला र मोरङ जिल्ला संस्थापक नेताको छोरो भतिजो हो। हिजो हामीलाई के बुझाइएको थियो, हामीले के त्यतिखेर तत्कालीन के बुझेका थियौँ भने राजा महेन्द्रले, राजा वीरेन्द्रले अत्यधिक सम्पत्ति अकुत स्विजरल्यान्डमा राखेको छ, जो लिएर बाँड्यो भने हामी सबै सुती सुती खान पुग्छ हामी सबैलाई भन्ने बुझाइएको थियो। र हामी त्यतिखेर पञ्चायतको विरुद्धमा प्रजातन्त्र आएपछि आमूल परिवर्तन हामी किसानहरूले, मजदुरहरूले पाउँछौँ भनेर सारा नेपालीले सुख पाइन्छ भनेर हामी लाग्यौँ। तर पछि 46 पछि त त्यो राजाको सम्पत्ति त खोजियो कि खोजिएन हामीले देखेनौँ है, त्यो थाहा पनि पाएनौँ। अब राजा बरु विस्थापित भएर वीरेन्द्रको हत्यापछि ज्ञानेन्द्र विस्थापित भएर उनलाई चाहिँ अन्यत्र सारियो, दरबारभन्दा बाहिर सारियो। त्यतिखेर पनि यति पैसा रहेछ अरे, उति पैसा रहेछ अरे भनेर सुनेनौँ। तर अहिले अब मिडियामा हामीले त हेर्ने मिडियामा हो, पत्र पत्रिकामा हो, मिडिया पनि फेरि खालखालका छन्, कसले के लेखिदिन्छ कसले के लेखिदिन्छ। तर समग्र रूपमा हेर्दाखेरि जस्तो अस्ति जेनजी आन्दोलनको कुरामा दौरानमा पनि हामीले देख्यौँ, त्यहाँ पैसाहरू डढेको उडेको देख्यौँ। अब त्यसलाई चाहिँ लाइभमै हेरेको भएको हुनाले एआई हो भनेर विश्वास गर्ने ठाउँ छैन, किन हामीले छैन, हामीले लाइभ नै हेऱ्यौँ नि त, त्यो लाइभ त एआईले गरे होइन, त्यो त त्यहाँ त पत्रकारहरू गएर नै गर्नुभएको हो।
जनताले विश्वास गरेको अवस्था चाहिँ होइन।
त्यसो भएको हुनाले यदि त्यस्तो छ भने जनतालाई जुन 14% कर, भ्याट अनेक स्किमको जस्तो अब घोडागाडीमा 240%, 300% कर लिएर अब इभन पेट्रोलमा पनि तपाईँको चाहिँ 65-70% कर लिएर जनताको ढाड सेकाएर यदि त्यसरी उहाँहरूले चाहिँ थुपार्नु भएको छ, जस्तो अहिले सुनेको जस्तै विदेशमा चाहिँ हिल्टन होटल, के के होटल, कम्बोडिया, यदि त्यस्तो रहेछ भने छानबिन गर्नुपर्छ। त्यो छानबिन गर्दाखेरि हामी जनताले साथ पनि दिन्छौँ यदि त्यस्तो रहेछ भने चाहिँ। तर पूर्वाग्रहीले चाहिँ एउटा पूर्वाग्रही ढङ्गले गयो भने चाहिँ त्यो सरकारको आयु छोटिन्छ। तर प्रमाणहरूसहित सप्रमाणसहित सरकारले यसरी गयो भने यसलाई पूर्वाग्रही हामी पूर्वाग्रह हो भन्दैनौँ। यदि त्यस्तो छ भने जो कोही पूर्व प्रधानमन्त्रीज्यूहरू मात्रै होइन, अन्य जो कोही सर्वसाधारण पनि यसमा जस्तो के भन्छ कारवाहीको भागीदार हुनुपर्छ भन्ने लाग्छ मलाई।
हामी यो सामान्य बोलचालको भाषामा ठुला माछा भन्छौँ नि, जुन यो सरकारको 15 दिनको कामको स्पिड हेर्दाखेरि ठुला माछा समय समातिएर पोखरी त खाली नै हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
हजुर, यदि त्यस्तो मैले अघि पनि भने, यदि त्यस्तो रहेछ भने त पोखरी खाली नै भए पनि के फरक पर्यो र? यदि त्यो जनतालाई, हामीलाई नेपाली जनतालाई चाहिँ गुमराहमा राखेर उहाँहरूले चाहिँ अकुत सम्पत्ति हामीबाट चाहिँ ढाँटेर छलेर उहाँहरूले कमाउनु भएको छ भनेदेखि त पोखरी नै खाली भए पनि पोखरी खाली नै हुनुपर्छ।
खाली नै हुनुपर्छ।
पोखरी खाली नै भए पनि केही फरक पर्दैन हामीलाई। त्यो त हामीले फेरि त्यसरी कारवाही गर्दा अब आउनेहरूलाई पनि त्यो कारवाहीले त छुन्छ र उहाँहरू एउटा सचेतना कार्यक्रम जस्तो पनि हुन्छ उहाँहरूलाई नै। त्यो त भोलि पनि उहाँहरू सधैँभरि सत्तामा हुने, अहिलेको जुन नयाँ सरकार दुई तिहाईको नजिकको छ, उहाँहरू पनि सधैँभरि सरकारमा हुने त होइन। त्यसले गर्दा उहाँहरूले पनि त्यसलाई चाहिँ अहम पाठ सिकेर अगाडि बढ्नुपर्छ। र यदि त्यस्तो छ भने कर्मचारीमा होस्, अब राजनीतिज्ञमा होस्, बालवालामा होस्, सबैलाई कारवाही त हुनैपर्छ।
सरकारले अहिले विद्यार्थी सङ्गठन र कर्मचारी सङ्गठन पनि विघटन गर्ने तयारी गरिरहेको बुझिन्छ। यहाँको के विचार, के भनाइ छ यसमा? जस्तो यी सङ्गठनहरूलाई चाहिँ विघटनै गर्नुपर्छ कि अलिक सुदृढ बनाएर चाहिँ लिएर जानुपर्छ भन्ने सोच छ यहाँको?
अब यसमा चाहिँ नि अहिलेसम्म गरिएका गतिविधिहरूमा जस्तो विद्यार्थी सङ्गठनहरू पनि 23 गतेको जेनजी आन्दोलनमा मर्दै गर्दाखेरि त्यहाँ विद्यार्थी सङ्गठनहरूले आवाज उठाएको देखिएन। विद्यार्थीहरूलाई अप्ठ्यारो पर्दा उनीहरूको हकहितको लागि बोल्नको लागि एउटा सङ्गठन तयार गरिन्छ है। त्यो सङ्गठन पनि यहाँ कस्तो भयो भने सबै पार्टीका हुन्छन्, एउटा न एउटा सबै पार्टीसँग जोडिएका हुन्छन् भातृ सङ्गठनहरू। त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ यो भातृ सङ्गठनहरूले देश र जनताको लागि काम गरेको छ जस्तो मलाई लाग्दैन, आफ्नै पार्टीहरूको लागि मात्रै हितमा काम गरेको जस्तो लागेको भएको हुनाले यो चाहिँ आवश्यक छैन भन्ने लाग्छ मलाई चाहिँ।
अहिले सरकार चाहिँ पुरानो संरचना तोड्ने प्रयत्न गरिरहेको देखिन्छ। नयाँ संरचना निर्माणको लागि चाहिँ सरकारसँग यथेष्ट खाका तयार भइसकेको यहाँले अनुभूति गर्नुभएको छ?
उहाँहरू पनि नयाँ नयाँ हुन्छ, हुन त सबैले सिक्दै नै जाने हो होइन, तर पुरानो संरचना तोड्दै गर्ने कुरामा राम्रोलाई त त्यसलाई चाहिँ सँगै लिएर जानुपर्छ, त्यसलाई अझ चाहिँ सकारात्मक सोचका साथ त्यसलाई चाहिँ नवीन ढङ्गले त्यसलाई प्रस्तुत गर्नुपर्छ। जस्तो अघिल्लो सरकारले गरेको हो यो चाहिँ नेपाल चाइना मैत्री जुन औद्योगिक पार्क, यसलाई चाहिँ मैले गर्नु हुँदैन भन्ने किसिमको तरिकाले गयो भने सरकारको गलत हुन्छ। यस्ता राम्रा कामहरूलाई, यस्तो चाहिँ गौरवको योजनाहरूलाई सरकारले लानुपर्छ, यस्तोलाई गर्दै जानुपर्छ। जस्तो भ्यू टावर अहिले प्रयोगविहीनको अवस्थामा छ, यसलाई पनि त्यहाँ के राख्दा हुन्छ, जस्तो IT hub राख्दा हुन्छ कि, त्यसलाई चाहिँ नि एउटा राम्रो हस्पिटल बनाउँदा हुन्छ कि, त्यसलाई चाहिँ अब के गर्दा हुन्छ, त्यसलाई चाहिँ प्रयोगमा ल्याउनुपर्छ, यस्ता संरचनाहरूलाई ल्याउनुपर्छ र पुरानाले गरेका राम्रा कामहरूलाई अझ त्यसमा चाहिँ नवीन ढङ्गले लानुपर्छ र नराम्रा कामहरूलाई चाहिँ तोडेरै जानुपर्छ।
अहिले सरकार चाहिँ सुशासन र कानुनी कारबाहीमा चाहिँ अलिक बढी केन्द्रित भएको देखिन्छ। यसले गर्दाखेरि अन्य पाटाहरू जस्तो आर्थिक पाटो हुनसक्छ, लगानीका पाटाहरू हुनसक्छन्, रोजगारीका पाटा हुन्छन्, तिनीहरू चाहिँ ओझेलमा पर्ने कतिको सम्भावना देख्नुहुन्छ?
त्यो त छ। एकहोरो धरपकडतिर मात्रै लाग्ने, जुन अदालत र प्रहरी कहाँ मात्रै सबै समय उहाँहरूले खर्चिनुपर्ने अवस्था भयो भने अन्य कुराहरू ओझेलमा पर्छ नै। त्यसले गर्दाखेरि धरपकड गर्नु नै हुँदैन भन्ने कुरा चाहिँ मेरो होइन। त्यदि त्यस्तो कता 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 भएको छ, यता कता भएको छ भने त्यसलाई त धरपकड मात्र होइन, कडाभन्दा कडा सजाय दिनुपर्छ। तर त्यो सँगसँगै हामीसँग जोडिएका जस्तो अहिले सुनिन्छ, हामी हेर्दैछौँ सुन्दैछौँ, गोरखाली टायर उद्योग पुनः सञ्चालनको लागि, हेटौडा कपडा उद्योग होइन, बुटल धागो कारखानाको नि हिजो मैले हेरिराखेको थिएँ एउटा न्युजमा, त्यस्तै जुट मिल, विराटनगर जुट मिल, यस्ता कामहरूमा पनि जस्तो हेटौडा सिमेन्ट, अब उदयपुर सिमेन्टतिर लाग्नुपर्छ र पुराना जुन हामीसँग भएका औद्योगिक कारखानाहरू छ, उद्योगहरू छ, जुन सरकारीकरण, यसलाई चाहिँ एकदमै नवीन ढङ्गले अहिलेको बजारमा चाहिने तरिकाले जुन अहिले विश्व बजारमा के चलिरहेको छ त्यही अनुसारको सिस्टममा चाहिँ जानुपर्छ।
सञ्चालन।
त्यो चाहिँ सरकारको लागि एउटा सफलताको गोरेटो गन्तव्य बन्न सक्छ।
अहिले देशको विकराल समस्या भनेको बेरोजगारको समस्या देखिएको छ।
बेरोजगार हो,
अधिकांश युवाहरू चाहिँ बाहिरिरहेका छन्, दिनानुदिन चाहिँ त्यो क्रम वृद्धि पनि भइरहेछ। यो चाहिँ लामो समयदेखि चलिरहेको समस्या पनि हो।
हजुर।
अब यो निराकरण गर्नको लागि कमसेकम भएका युवाहरूलाई चाहिँ देशमै रोजगारी सिर्जना गर्न, देशमै रोक्नको लागि यो सरकारले कस्तो खालको ठोस कदमहरू चाल्दैछ भन्ने लाग्छ यहाँलाई?
यो त जस्तो पूर्व प्रधानमन्त्री केपी शर्माज्यू मेरो छिमेकी पनि हुन्छ, उहाँले पनि भाषणमै सीमित रहे पनि, उहाँहरूको कार्यक्रम योजनामै सीमित रहे पनि जुन एउटा पानी जहाजको कल्पना गर्नुभएको थियो, त्यसले पनि एउटा सरस्वती हेर्दा त पानी जहाजमा कुदेको मात्रै देखिन्छ, तर त्यसका आसपासमा बस्ने होटल, रेस्टुरेन्ट, बारहरूले, रिसोर्टहरूले पनि राम्रै आम्दानी गर्छन्, त्यहाँ चाहिँ कर्मचारीहरूले पनि राम्रै आम्दानी गर्छन्। अब रेलको कुरा थियो, रेलको सपनाभन्दा पनि पहिले चाहिँ हामीसँग अन्य औद्योगिक योजनामै जानुपर्छ भन्ने कुरा हो। जुन अहिले सरकारले कता कता समाचारमा आए जस्तै जुन सुशासनको लागि पूर्व प्रधानमन्त्रीज्यूहरू अथवा पूर्व चाहिँ सरकारहरूलाई खेदो मात्रै खनेर चाहिँ हुँदैन, उहाँहरूले पनि त्यो पाटो एउटा पाटो होला, तर त्यो पाटो भन्दा अझै महत्त्वपूर्ण चाहिँ जुन यो वैदेशिक रोजगारबाट रोक्नको लागि यहाँ ठुल्ठुला उद्योग कल कारखाना खोल्ने, मलका खोल्ने, लत्ता कपडाका खोल्ने, जस्तो हामीले विदेशी जुत्ता किन लाउनु पर्यो, जस्तो गोल्ड स्टारले पनि त हामीले राम्रो दिएको छ होइन, स्वदेशी उत्पादनैमा बल गरेर गर्दा राम्रो हुन्छ। जस्तो सिङ्गापुरको पनि आफ्नो भन्ने केही पनि छैन। म त्यहाँ लामो 14-15 वर्ष बसेँ, पानी परिरहन्छ दिनै पछि र पनि दिनमा एकपटक उसको ट्याङ्करबाट पानी हाल्छ, किनभने मुनि बालुवा छ। त्यस्तो ठाउँमा पनि एउटा विकासको चरम चुल्ली छ। यसलाई हामीले चाहिँ नि टुरिज्म हब बनाउन सकिन्छ यो ठाउँलाई, होइन, एजुकेसन हब बनाउन सकिन्छ यो ठाउँलाई।
किनभने सारा संसार घुम्दा पनि नेपाल जस्तो राम्रो त पाइँदैन। फेरि हाम्रो जुन नेपाली जाति छौँ, हामी अर्कालाई सजिलै आफ्नो बनाउन सक्छौँ। जस्तो हाम्रो माया चाहिँ उहाँहरूलाई हाम्रो परिवारलाई जस्तै उहाँहरू जोसुकै विदेशी आयो भने हामी पखाउन सक्छौँ, हामी मिलेर बस्न सक्छौँ। त्यसो भएको हुँदा यो सरकारले पर्यटन क्षेत्रमा, यातायात क्षेत्रमा, उद्योग क्षेत्रमा र शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ, यसलाई जोडबलले लाग्नुपर्छ भन्ने लाग्छ।
अहिले नेपाली राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा मजबुत शक्तिको रूपमा खडा भएको छ।
हजुर,
यो दलले, यो सरकारले पूर्व दल, अरू अन्य दलहरू, पूर्व सरकार लगायत छिमेकी राष्ट्रहरूसँग कस्तो सम्बन्ध, कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
मैले अस्ति एउटा त्यो राजदूतहरूको पनि हेरेको थिएँ।
हजुर,
यहाँ चाहिँ हामीले पहिला के अभ्यास देखेका थियौँ भने एउटा भारतको विदेश सचिव आएर होटलमा बस्दाखेरि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यूहरू लस्कर लागेर भेट्न गएको हामीले देखेका छौँ, सुनेका छौँ, पढेका छौँ, देखेका छौँ। त्यसो गर्नु हुँदैन। विदेशी पाउमा लम्पसार पर्ने होइन। सार्वभौम सत्ता नेपाली जनताको हातमा भएको हुँदा नेपाली जनताले दिएको म्यान्डेट अनुसार शिर ठाडो पारेर आँखामा आँखा जुदाएर हामी यो कहिले पनि गुलाम नभएको देश हो, त्यही भएर कसैको पाउमा पर्नु हुँदैन। मतलब न्यु खोज्नु पर्छ भन्ने कुरा होइन। फेरि शिर ठाडो पारेर आफ्नो कुरा राख्दैमा न्यु खोजे हुँदैन है। उहाँहरूलाई सम्बन्ध नबिग्रिने गरी उहाँहरूलाई पनि पिर नपार्ने, हामीलाई पनि पिर नपारोस् भन्ने गरी जानुपर्छ र त्यो चाहिँ सरकारले गर्नै पर्छ। होइन भने एउटा सरकार कहिले चाइनासँग ढल्किने, कहिले चाहिँ भारतसँग ढल्किने, कहिले अमेरिका दूतावासतिर चाहिँ धाउने भयो भने त्यो चाहिँ आफ्नै थाप्लोमा आइपर्छ। त्यसले गर्दाखेरि सबैलाई बराबर, सबैलाई इक्वलाइजर, सबैलाई बराबर ढङ्गले जानुपर्छ। मैले अघि पनि भने, मलाई पनि नटेका तिमीलाई पनि टेक्दैनौ, बाँकी कुरा लिन दिन आफ्नो ठाउँमा सबैलाई जानुपर्छ। र यो चाहिँ कुनै पनि सरकारले, राजसभाको सरकारले मात्रै होइन, आउने सरकारले पनि, जुनसुकै सरकारले पनि हामी नेपाली जनता जस्तो उति भारत जाँदाखेरि हेप्छ है, त्यो हेपिनलाई चाहिँ के हो त भन्दाखेरि हाम्रै नेताहरूको पनि चाकडीपनले पनि कमजोर अनि चाकडीपनले पनि हुनसक्छ।
सरकार कमजोर भएको कारणले नै हो।
त्यसलाई चाकडी नगरौँ, आफ्नो कुरा प्रश्न राख्ने, आफ्नो किताब क्लियर राख्ने, अर्काको किताबमा हस्तक्षेप नगर्ने। त्यसो गर्दाखेरि उनीहरू पनि सजग रहन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
अहिले नेपाली राजनीतिमा जसरी नयाँ शक्ति चाहिँ एउटा सत्तामा पुगेको छ, यसले पुराना दलहरूले चाहिँ कस्तो खालको सजग सिक्नुपर्छ अथवा कस्तो खालको सन्देश दिन खोजेको छ भन्ने लाग्छ यहाँलाई?
अब त्यो चाहिँ सिम्पल के छ भनेदेखि हिजो मात्रै दीपक शाह जुन मन्त्री एउटा बर्खास्तीमा परे, नराम्रो काम गर्नलाई त हिजोको सरकारले पनि त्यसै गरे भए हुन्थ्यो नि त, गर्दा त हुने रहेछ, गर्न सक्थ्यो नि त सरकारले। र यो सरकारले पनि र आउने सरकारले पनि यसै देखावटी एउटा मात्र होइन, त्याग लागेका मान्छेहरू सबैलाई आफ्नो पनि कटघरामा उभ्याउन सक्नुपर्छ। र हिजो सरकारले पनि त्यो गर्नु पर्थ्यो, गरेनन्, भलै गरेनन्। र यदि कदा सबैलाई गर्दै गरे त होइन, कतिजनाले आफूले जस्तो शेरबहादुर तामाङले आफूले राजीनामा दिनुभएको थियो होइन, गोकुल सापकोटाज्यूले पनि राजीनामा दिनुभएको थियो। राजीनामा भन्दा पनि तुरुन्त त्यो प्रमाणित हुनु बित्तिकै बर्खास्ती गर्यो भने अझै मान्छेहरू सचेत रहन्छन्। र अब यो सरकार त भर्खर अब कति दिन चाहिँ हुन्छ र एक महिनै भएको छैन है, त्यसले गर्दा हेर्न त धेरै बाँकी छ। यो सरकारले सबै गरेका कामहरू राम्रो भन्ने सकिने अवस्था छैन, किनभने अहिले सुरुवाती चरणमै छ। जस्तो सरकारले पक्रिने अदालतले छोड्ने पनि यहाँ भइरहेछ, जस्तो हाम्रो सिडिओ साहबकै कुरा भयो होइन, यस्तो हुन्छ। त्यसले गर्दा त्यसमा अलिकति अदालत र सरकारको के भन्छ संवाद कम भएको हो कि, दूरी चाहिँ टाढो भएको हो कि, संवाद कम दूरी लामो भएको हो कि भन्ने लाग्छ।
समन्वय
र यो सरकारले पहिलाको सरकारहरूसँग धेरै कुरा चाहिँ हेरेर, पहिलाको धेरै कुरा सम्झिएर राम्रोलाई त्यसलाई चाहिँ टिपेर नराम्रोलाई चाहिँ यसरी नै हिजो दीपक शाहलाई जस्तै गरेर बर्खास्ती गरेर लानुपर्छ। र पुरानोले पनि अब आउने दिनमा जस्तो उहाँहरू सक्यो भन्ने कुरा होइन नि, 46 सालपछि पनि त राजावादीहरू अथवा राजाको पक्षमा वकालत गर्ने जनताहरू पनि थिए नि। 46 सालपछि उहाँहरूले पनि त प्रधानमन्त्रीमा लोकेन्द्र चन्द पनि जानुभयो, सूर्य थापा 2-3 पटकै जानुभयो होइन। उहाँहरूले पनि पञ्चायत ढलेपछि पनि उहाँहरूले काम गर्नुभयो।
त्यसले गर्दाखेरि आजै सकियो, हिजोका दलहरू सबै सकिए भन्ने होइनन्। उहाँहरू भोलि सचिएर आउँदाखेरि अझ योभन्दा राम्रो पनि प्लेटफर्म हुनसक्छ नि त। त्यसले गर्दा उहाँहरूले गरेको कामहरू, केही पात्रहरूले गरेको काम नराम्रो होला, तर दल आफैमा नराम्रो, दल त एउटा निर्जीव हो नि त, दलै नराम्रो त हुँदैन। त्यसका पात्रहरू नराम्रो भयो होलान्, पात्रले नराम्रो गरे होलान्।
यहाँ स्थानीय पनि हुनुहुन्छ, लामो समयदेखि धेरै सामाजिक सङ्घ संस्थाहरूमा चाहिँ लामो समयदेखि काम गर्नुभएको छ, स्थापित व्यवसायी पनि हुनुहुन्छ। यहाँले यो क्षेत्रलाई नजिकबाट निहाल्नु भएको छ। यो क्षेत्रका नागरिकहरूले कस्तो खालको चाहिँ विकास पर्खेर बसेका छन् भन्ने लाग्छ यहाँलाई अहिले?
विकास त अब यो समय एकदमै जहिले पनि परिवर्तित र प्रगतिशील छ, समयसँगै विकास हुनुपर्छ। अब पहिला पहिला ठुल्ठुला राँगा गाडीहरू हुनेलाई धनी मान्थ्यौँ होइन। 5 बिघा जग्गाभन्दा धेरैलाई हामी असाध्यै धेरै त्यस्तो हुनुपर्छ है, मेरो पनि जग्गै होस् भन्थ्यौँ। लगानी गर्नेले जग्गामै लगानी गर्नुहुन्थ्यो। कतै केटी माग्न जाँदाखेरि म स्वयं केटी माग्न जाँदाखेरि पनि कति छ जमिन, कतिहरू गोरु छन्, कतिहरू राँगा छन् सोधिएको थियो। म पनि अलिक पुरानै खालको मान्छे, म 25 सालको मान्छे थियो, मैले पनि भोगेर आएको। तर अहिले चाहिँ खेतीपाती हुनेलाई सकेसम्म छोरीले दुःख पाउँछ, त्यहाँ चाहिँ नदिउँ भन्ने हुन्छ। त्यसले गर्दा अहिलेको जमानाअनुसार जस्तो त्यसो भन्नाले खेती नै गर्नु हुँदैन भन्ने कुरा होइन। मैले अघि नै यहाँ उठाएको छु, मल खाद्य, मलको कुराहरूमा असाध्यै मल र विषादीको कुरामा चाहिँ किसानलाई हेर्नुपर्छ। जस्तो झापा जिल्लामा एउटा विशाल मल उद्योग खोलियो भने त्यहाँ हामी धेरै मजदुरहरू अटाउन सक्छौँ र धेरै व्यापार पनि गर्न सक्छौँ। यहाँ चाहिँ जस्तो एउटा यसलाई चाहिँ एउटा IT hub बनाइयोस्, झापा जिल्लालाई IT hub बनाइयोस् र यो झापा जिल्लालाई एउटा जुन अहिले विराट टिचिङ खोलेको छ, विराट टिचिङ लेभलको एउटा हस्पिटल, सरकारी हस्पिटल खोलियोस्। त्यसो भयो भने हामीले टाढा जान नि परेन, हामीले वीरेश्वर जान नि परेन, हामीले चाहिँ नि कोशी अञ्चल अस्पताल जान नि परेन। त्यसले गर्दा सुविधा सम्पन्न खालको चाहिँ एउटा हस्पिटल खोलियोस्, जो कि हाम्रो नानी बाबुहरू पढ्दाखेरि पनि एमबिबिएस गर्दा त्यहीँ पढ्न पाउन्, स्टाफ नर्स पढ्दा त्यहीँ पाउन्, अथवा चाहिँ मेडिकल लाइनका सबै विषय त्यहाँ पढ्न पाइयोस्। अनि आइटीमा पनि पढ्नलाई हामी बेङ्गलोर जानु नपरोस्, काठमाडौँ जानु नपरोस्। एउटा IT hub बनाइयो भने हामीसँग नेपाल सरकारका नाममा रहेका जग्गा दमकमा थुप्रै छन्। त्यसमा चाहिँ एउटा संरचना बनाएर अथवा कसरी हुन्छ त्यसलाई गरौँ र हामीले गर्नुपर्ने भूमिका हामी गर्छौँ। र बाटोघाटोको कुरामा प्रत्यक्ष कुरा बाटोघाटोले असर गर्छ। जुन रवि चिसापानी सडक खण्ड छ लारुम्बाको बाटो भएर, यो वर्षौँपछि पनि यसलाई सक्सेस भइएको छैन। यो चाँडै यो सरकारले सक्सेस होस्, गरोस्। र अर्को बाटो धेरैजना दमकले देख्नु भएको छैन, जुन मधुमल्लाभन्दा माथि त्यो चाहिँ 2008 सालदेखि सुरु गरिएको बाटो रहेछ। 15 सालमा त सर्वे नै भएको बाटो रहेछ, जुन त्यसलाई चाहिँ मधुमल्ला चुली फुङनाम दारेगुँडा सडक खण्ड भनिन्छ। त्यो बाटो चाहिँ जुन उता राजारानी धनकुटा राजारानीबाट आउने बाटोसँग माथि कन्याटार माथितिर दारेगुँडामा गएर जोडिन्छ। यो लारुम्बा भन्नेसँग गएर चिसापानी पञ्चायत भेट हुन्छ। त्यो बाटो चाहिँ सबैभन्दा सहज, यो बिचको बाटो जस्तो सागफारा चिसापानी पञ्चमी बजार हुँदै माथिसम्म जानलाई यो बाटो निकै छोटो हुन्छ। तर त्यो बाटो चाहिँ विगतदेखि नै एकदमै ओझेलमा परेका छन्। पानी पर्यो त्यो बाटो हिँड्न सकिँदैन, सबै पानी यदि बग्छ त्यहाँ, माटो बगेर त्यहाँ गङ्ग्रेङ्गै हुन्छ, त्यो बाइकसम्म जान अप्ठ्यारो हुन्छ। अब हिउँदोमा धुलै धुलो हुन्छ। त्यसलाई एकदमै स्तरोन्नति मात्रै होइन कि त्यसलाई चाहिँ एकदमै पक्का खालको बाटो बनाउनुपर्छ। त्यो चाहिँ त्यहाँको चाहिँ ग्रामीण भेगलाई अत्यन्तै सहज र छोटो दूरीको बाटो भएको हुनाले त्यहाँको जीवनयापन अत्यन्तै कष्ट गर्छ। त्यो बाटोलाई पनि दमक जस्तो हामी त्यहाँका धेरैजना मान्छे दमकमा बस्छौँ, त्यहाँका समुदायहरू धेरै दमकमा छौँ। त्यसले भएको हुनाले दमकमा विकास हुँदै गर्दा त्यो बाटोलाई पनि दमकले चाहिँ नजर लगाइयोस्, किनकि त्यहाँ फलेका सागसब्जी अहिले हामी खाइराखेका छौँ। अझ सहज होस् आउनलाई, त्यहाँको कृषकलाई पनि जान आउन सहज होस्, यहाँका व्यापारी पनि त्यहाँ जान सकुन्। हामी पनि त्यहाँ एउटा अचम्मको कुरा त के छ भने त्यो फुङनाम भन्ने जुन त्यहाँ म जन्मिएको गाउँ हो, अहिले पनि मेरो घर छ त्यहाँ। त्यहाँ चाहिँ हिउँदोमा अथवा जाडो मौसममा यहाँ जाडो हुँदै गर्दा त्यहाँ सामान्य खालको एउटा स्वेटर लाएर बस्न सकिन्छ। यहाँ जस्तो बक्खु लाउनु पर्दैन, किन त्यहाँ हुसु लाग्दैन, घाम झुल्किने बित्तिकै त्यहाँ घामको प्रकाश आइपुग्छ र अस्ताउन्जेल त्यहाँ घामको किरण पर्छ। अब जुन चैत वैशाख छ यहाँ खलखली हुन्छ, त्यहाँ चाहिँ बेलुका सुत्ने बेलामा पातलो पातलो सिरक ओढेरै सुत्नुपर्छ। त्यहाँ सबै कुरा छ, प्रकृतिले सबै कुरा दिएको छ, मात्र बाटोको असुविधा छ। त्यसले गर्दा दमकको विकाससँगै त्यसमा पनि नजर लगाइयोस् भन्न चाहन्छु।
अब यस क्षेत्रमा चाहिँ यहाँका नागरिकले भोग्दै आएका समस्याहरू जुन चाहिँ अघिल्ला सरकारहरूले आश्वासन मात्रै दिए, काम गरेनन्, ताकि यो सरकारले चाहिँ ती कुराहरू चाहिँ काम गरिदियोस् भन्ने त्यस्तो केही समस्याहरू छन्?
छन्। जस्तो हाम्रा नगरपिता अथवा नगर प्रमुख आदरणीय रामकुमार थापाज्यूले पनि जुन यातायात कार्यालय दमकमा ल्याउँछु भन्नुभएको थियो, हामी दमकमा धेरै गाडी घोडा चढ्नेछौँ, त्यो यातायात कार्यालय रह्यो भने मेरो एक दिनको काम बच्छ है। अनि मेरो मात्र होइन, जस्तो यातायात कार्यालय यहाँ रह्यो भने सुरुङ्गादेखि उताको त उतै जानु होला, उतै नजिक पर्ला, तर माईदेखि यता पश्चिमको त सबै यता आउँछन् नि त। किनभने हाम्रो जस्तो गौरीगञ्जका साथीहरूको पनि, गौरीगञ्जका त्यहाँको स्थानीयवासीहरूको पनि दमकमै धेरै किनमेलको कुरा, आफन्त घर जामको कुरा सबै यतै छ। त्यसले गर्दाखेरि उहाँहरूलाई दमक नै आउन रुचाउनु पाए पर्छ।
पाइप हुन्छ यता आउनुभन्दा यहाँ
त्यसले गर्दाखेरि दमकमा यातायात कार्यालय आयो भने राम्रो हुन्थ्यो। र फेरि पनि जोड्न चाहेँ, यो सरकारले बाटोघाटोलाई मात्रै विकास ठान्नु हुँदैन। यो सरकारले उद्योगतिर अथवा हामीले सामान उत्पादन गरेर निर्याततिर, जस्तो पहिला पहिला गलैँचा कति चाहिँ निर्यात हुन्थ्यो है, तपाईँको चाहिँ यो कपडाहरू नै कति निर्यात हुन्थ्यो, अहिले त त्यो निर्यातमा छैन। अहिले त निर्यात भनेको त्यहाँ गोल्ड स्टार जुत्ता मात्रै होला होइन। यस्ता निर्यात गर्ने कामहरू हामीले उपभोग गरेर निर्यात गर्ने कुरा, जस्तो अहिले गृहमन्त्रीज्यूले भन्नुभएको छ नेपाल प्रहरी र नेपाली सेनालाई चाहिँ नि आफ्नै देशमा उत्पादन गरेर लगाउने भन्नुभएको छ। त्यो मात्रै होइन, यहाँ चाहिँ तपाईँको चाहिँ निजामतीलाई पनि नेपालकै उत्पादन लगाइदिउँ र हामी पनि नेपालकै उत्पादन राम्रो छ भने किन विदेशी लगाउने है। जस्तो अहिले मात्रै मैले जुत्ता परिवर्तन गरेर आएँ, भर्खरसम्म मैले गोल्ड स्टार जुत्ता लगाएको थिएँ। म गोल्ड स्टार असाध्यै सजिलो लाग्छ, कम्फर्टेबल लाग्छ, त्यो भिजेको भएको हुनाले मात्रै मैले जुत्ता परिवर्तन गरेँ। अघि म काम गर्दा भिजेँ, त्यही भएर मैले अघि पनि म पनि किसान हो, म बिहान बेलुका प्रायः यसो एकछिन एकछिन खेतमा पुग्छु होइन, म त्यहाँ आउने गर्छु र आएर नि फुलबारीतिर के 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 काम गर्ने गर्छु। त्यसले गर्दाखेरि नेपाली उत्पादन राम्रो भयो भने
सबैले प्रयोग गरे।
सबैले प्रयोग गर्न सकिन्छ र गर्छौँ।
हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ।
हजुर,
अन्त्यमा जहाँ जाँदै अहिले बनेको सरकार र यस क्षेत्रबाट हामी प्रधानमन्त्री भएको छौँ, उहाँलाई पनि केही सन्देश छ यहाँको?
आदरणीय सम्माननीय प्रधानमन्त्री बालेन्द्र कुमार शाहज्यूलाई हामी त तपाईँको चुनावी क्षेत्रका जनता पऱ्यौँ। भलै मेरो त चुनाव पनि उहाँसँग भेट हुन सकेन, म बिरामी भएको कारणले गर्दाखेरि उहाँलाई मैले दमकमा देख्न सकिनँ। तथापि उहाँ हाम्रो चाहिँ ज्वाइँ बनेर आउनुभयो, प्रधानमन्त्री बनेर जानुभयो। त्यसले गर्दा उहाँलाई सर्वप्रथम त तपाईँको मिडिया मार्फत शुभकामना, सफल कार्यकालको शुभकामना, बधाई तथा सफल कार्यकालको शुभकामना। हामीले हाम्रो ठाउँमा गर्नुपर्ने धेरै छ। उहाँले IT hub बनाउँछु पनि भन्नुभएको थियो। त्यो IT hub र यहाँ उच्च खालको राम्रो खालको एउटा हस्पिटल सुरु गरिहाल्नुहोस्। र जुन औद्योगिक पार्क यो वर्षौँदेखि अलपत्र भएर बसेका छन् त्यसलाई पनि अपनत्व गरेर चाँडै त्यसलाई सुचारू गर्ने दिशातिर लाग्नुहोस्, जो कि हाम्रो धेरैको रोजीरोटी छ, त्यहाँ जोडिन्छ। त्यो छ। जुन जनजाति रङ्गशाला भनेर जुन अहिले अलपत्र अवस्थामा छ, त्यो जुन हाम्रो त्यो काडाजुङ्गीमा कमलमा, त्यो पनि नाममा अल्झिएर होइन, त्यसलाई चाहिँ हामीले नामभन्दा पनि काम ठुलो ठानेर त्यसलाई पनि एउटा राम्रो खालको रङ्गशाला बनाइयो भने त्यो पनि हाम्रो गर्वको विषय हो।
कमलमा
र जुन कर कार्यालय कुरा छ त्यसलाई पनि हेर्नुहोस् तपाईँ, उहाँ त आफै इन्जिनियरिङ मान्छे, उहाँ त आफै आर्किटेक्टको मान्छे, त्यसले गर्दा यी बाटाघाटाका कुराहरूमा पनि एकदमै यो जुन ढिलासुस्ती छ, जुन उहाँले रुखमा बाँधेर हुन्छ कि लडाएर हुन्छ कि भने जस्तै जे हत्कण्डा गरेर हुन्छ हामी जनताले दुःख पाउनु भएन। राम्रो काम गर्दाखेरि हामी जुनसुकै सरकार आए पनि हाम्रै सरकार हो भनेर हामी स्वीकार्छौँ र सहयोग गर्नुपर्ने कुरामा रचनात्मक सहयोग हामी गर्छौँ।
हस् त, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिएर कार्यक्रम उत्पादनमा सहयोग गरिदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै। र यहाँले मलाई यहाँको मिडिया मार्फत मलाई जुन नेपाल र नेपाली सामु मेरो आफ्नो लागेको कुरा प्रस्तुत गर्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। हवस्, धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। भोलि पुनः यस्तै फरक एक व्यक्तित्वको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।